अहिले किन प्रेसर?
म प्रेसर छ।
तिनै विद्यालय हुन्, तिनै ड्राइभर हुन्, तिनै बसहरू हुन्, होइन? भनिएको थियो, भन्ने छोडियो, तर सुधार केही पनि आएन।
बसमा पनि कहिलेकाहीँ अपतझर्के हामी बिरामी हुन सक्छौँ नि त, अनि त्यति बेला चाहिँ औषधि अर्जेन्टली चाहिन सक्छ।
सुधार गर्न नसकेको त तपाईँहरूले हो भन्नु पर्यो, होइन र?
होइन, त्यस्तो भन्न मिलेन। हुनाले हामीले गर्ने कुरो गरिरहेछौँ।
सदाले भोला खाएर यहाँ कुरकुर खाएर यहाँ बच्चा आएपछि यहीँबाट।
हामीले पनि गरिरहेको छौँ भन्छ, उनीहरू पनि अर्कोतिर पन्चिरहेको छ।
हजुर
तपाईँहरू 2 दिन आउनुहुन्छ, यसो हल्ला गर्नुहुन्छ, हराउनुहुन्छ।
हजुर हजुर, ठिक छ।
अब के गर्ने?
यसको तपाईँ रिजल्ट चाहिँ
स्टेट बक्स यहाँ अब के छ निकाल्दैछु मैले। फर्स्ट एड बक्स यही हो सर। त्यहाँ प्लास्टिकहरू होला नि सर। प्लास्टिक त छ, के गर्ने अब हामीले? ल ल भन्नु त मञ्जन
हजुर,
त्यो गाडी चाहिँ किन रोक्यो? धेरै बेर भयो।
कागजपत्र साथमा छैन भन्ने
कागजपत्र ए
लाइसेन्स।
अब होइन, अहिले त विद्यार्थीलाई पठाउनु पऱ्यो नि त, त्यो के कारवाही गर्ने हो?
यसरी बच्चा हात पाँच सानो बच्चालाई हेर्दा झोला पनि 1 1 2 3 4 5 झोला पनि यही छ। बच्चाहरू 5 जना, ए 6 जना, सरी यहाँ पनि छ नानी।
विद्यार्थीलाई दुई टिप गराएर भए पनि एकदम सजिलो गराएर स्कुलमा लैजान पर्यो। अनि
के को लागि चिट काटियो सर?
यो चाहिँ उहाँले नेग्लिजेन्स गर्नुभएको छ, अगाडि वाइपर पनि छैन, त्यो भएर।
कुरो पनि भयो नि।
बच्चा बोक्ने गाडी
नवलपुरका विभिन्न विद्यालयका सवारीमा सिट क्षमताभन्दा झण्डै दोब्बर संख्यामा असुरक्षित तवरले विद्यार्थीलाई ओसार पसार गरिरहेको पाइएको छ। जिल्ला बाल क्लब नवलपुरको आयोजनामा विद्यालय सवारी साधन तथा ट्राफिक चेकिङ कार्यक्रम 2083 अन्तर्गत हिजो र आज 2 दिन कावासोतीमा सञ्चालित विद्यालयका सवारी जाँच गरिएकोमा सो अवस्था देखिएको हो। विद्यालय बस निर्देशिका 2074 को प्रभावकारी कार्यान्वयन तथा विद्यार्थीहरूको सुरक्षित आवतजावत सुनिश्चित गर्ने उद्देश्यले जिल्ला बाल क्लब नवलपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालयले पत्रकारहरूको समेत उपस्थितिमा संयुक्त रूपमा सवारी चेक जाँच गरेको हो। कावासोतीबाट यस पालिका सहित जिल्लाका अन्य पालिकामा समेत सञ्चालनमा रहेका विद्यालयहरूले विद्यार्थी ओसार्न प्रयोग गरेका सवारीमा अत्याधिक मात्रामा कोचाकोच गरी विद्यार्थीलाई राखिएको, सामान्य फर्स्ट एड किटको व्यवस्था समेत नगरेको पाइएको हो। आज मात्रै 15वटा विद्यालय सवारीको चेक जाँचका क्रममा अधिकांश सवारी चालकहरूसँग डकुमेन्ट नै नभएको, न्यूनतम सवारी मापदण्डहरू पनि पालना नगरेको भेटिएकोले अहिलेलाई सम्झाइ बुझाइ गरी ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चिट काटिएको यातायात व्यवस्था कार्यालय नवलपुरका senior mechanical supervisor Dharmendra Kumar शाहले बताउनु भएको छ। उहाँले आफ्ना विद्यार्थीलाई पठाएको सवारीको अवस्था के छ भनेर सोधखोज नगर्नु अभिभावकको समेत कमजोरी रहेको सुनाउनु भएको छ। यस्तै जिल्ला बाल क्लब नवलपुरका अध्यक्ष सुशील आचार्यले सवारी चेक जाँचपछि सम्बन्धित विद्यालय सञ्चालकहरूलाई नै सुझाव सहित गल्ती सच्याउन आग्रह गरिएको बताउनु भएको छ। सवारी जाँचलाई निरन्तरता दिने उल्लेख गर्दै अध्यक्ष आचार्यले यसपछि पनि यसलाई अझ प्रभावकारी रूपमा नियमसंगत बनाउनका लागि के कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा सरकारवाला सबै पक्षबीच छलफलपछि नयाँ कार्यक्रमहरू अगाडि बढाइने जानकारी दिनुभयो। तिमी कति कक्षाको विद्यार्थी?
म 8 कक्षाको।
8 कक्षाको।
छैन यो सिटको पछाडि
तिम्रो नाम के हो नि?
विपिन थापा।
तिमीलाई के भन्नु मन छ? विद्यालयले के कुरा गर्नुपर्ने देखाएको छ?
विद्यार्थीलाई दुई टिप गराएर भए पनि एकदम सजिलो गराएर स्कुलमा लैजान पर्यो। अनि गाडीमा केही चोटपटक लाग्दाखेरि फर्स्ट एड किटको सही व्यवस्थापन हुनु पर्यो। विद्यार्थीलाई फर्स्ट एड किटबाट उपचार गराइदिनु पर्यो, जुन हाम्रो गाडीमा छैन।
ए, यही गाडीमा पनि छैन?
छैन है सर, देखिएन के अरे हामीले पनि। फर्स्ट एड
फर्स्ट एड किट छ?
छ सर।
ए, सिम्पल फर्स्ट त्यो चाहिँ रहेछ।
खै खै सर हेरौँ है सर,
ड्राइभर दाइलाई एकछिन बोलाउँ है। ड्राइभर दाइ, सरलाई हजुरले कम्प्लेन आएको छ जिल्ला बाल क्लबलाई, तपाईँले चाहिँ बच्चाहरूलाई गाडीमा गाडी गर्नुहुन्छ, धरेर गाडी गर्नुहुन्छ,
के के छ औषधिहरू। अब यही चाहिँ टिस्यु मात्रै छ।
यसलाई फर्स्ट एड किट भन्ने।
अब यसमा हामीसँग त्यो बेटाटिनहरू होइन,
यो चाहिँ
त्यही त,
चोटपटक लाग्दाखेरि
आजको कम्प्लेन
यो त यो भएन
काट्ने
अलिकति अगाडि मलाई
सही।
अब त्यो केही पनि भेटेन खै।
मेसेज आएको छ यो कति धेरै हाल्नु कति गर्नुभयो
यहाँ हेर्नु अब केही पनि छैन कि औषधि पनि होइन।
अनि हो यो पनि चेक गर्नु त, यो बच्चालाई कस्तो गाह्रो हुन्छ यो धार हेर्नु त, यहाँको धार।
कतिजना सानो बच्चा बसेछ। यो टिप्नुहोस् त, कतिजना बच्चाको तल आउनु त। हजुर सर, हजुरले चाहिँ बच्चाहरूलाई पिट्नुहुन्छ भन्ने कम्प्लेन गरेको बच्चाहरूले सबैजनाले।
कसले?
तपाईँ को नसोध्नुहोस् न।
बच्चा गाडी चलाउनु मान्छेले कसरी पिट्छ बच्चालाई?
होइन होइन, मलाई देखा मेसेज यहाँ तपाईँको भोइस मेसेज सुन्दा तपाईँ 11 नम्बर गाडीको ड्राइभर दाइले चाहिँ भर्खरै भने बच्चाहरूले हो भनिहाल्यो नि, उता नहेर्नुहोस् न हजुरले।
होइन,
तपाईँले बच्चाहरूलाई धरेर गाली गर्नुहुन्छ, गाडीमा पिट्नुहुन्छ, तपाईँले म म्यासेज देखाउँछु नि,
झरेर त कहाँ त्यस्तो हुँदै हुँदैन। देखाउनुहोस् के त्यस्तो गल्ती काम त कहाँ गर्छ ड्राइभरले? गाडी चलाउने कि बच्चालाई पिट्ने? त्यस्तो कुरा यस्तो हो कि बच्चाले हल्ला गर्छ, हल्ला नगर्दा भन्नु पर्ने नि होइन र?
बच्चाहरूले भर्खर त्यही भने सर। अनि म्याडमहरू सहचालक हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूले भन्नुपर्छ
अनुशासित
आत्तिरहनु भएको छ
होइन, भन्न त एउटा
राम्रो।
किन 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 आत्तिरहनु भएको छ तपाईँ?
ड्राइभरको पनि खतरा। हजुर,
आत्तिनु किन भएको छ?
आत्तिनु त प्रेसर छ।
तपाईँलाई म म्यासेज देखाउँछु नि तपाईँको बारेमा।
हजुर,
हिजो एउटा बच्चाले लगभग यति धेरै म्यासेज देखेपछि पढ्न समस्या हुने म्यासेज देखाएको छ। 11 नम्बर गाडी ठ्याक्क यहाँ पर्नुभयो हजुरहरू। अहिले भर्खरै पनि बच्चाहरू त्यही भने, पहाडी गएर सोध्यो भने हो भनेर हल्ला गरेको बच्चाहरू, भिडियोमा आएको छ।
गर्मी
तपाईँ किन आत्तिनु भएको अहिले?
म प्रेसर छ।
किन प्रेसर?
कुल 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 हुनुहोस्, नआत्तिनुहोस्, ठिक छ है।
कुल हुनुहोस्। तपाईँहरूले यो बच्चाहरूलाई चाहिँ गाडीमा गाली गर्ने, दबाब दिने काम नगर्नु।
होइन, त्यो होइन, ठिक छ। अब त्यस्तो भयो होइन, त्यो होइन, त्यस्तो भयो भने अब मिलाउँला
होइन, बच्चाहरूलाई गाली गर्ने, दबाब दिने काम नगर्नुहोस्।
त्यो नगर्नुहोस्। गर्मी छ, यस्तो छ, सङ्ख्या बढी नै देखियो।
गर्मी त छ।
बच्चाहरू म्याडमहरू हुनुहुन्छ, म्याडमहरूले भन्दा राम्रो है, हजुरहरूले गाली नगर्नुहोस्।
डकुमेन्ट फोटोकपी मात्र बोक्नु भएको छ है। तपाईँको स्कुलसँग कुरा हामी नै गर्छौँ यो विषयमा। उहाँहरूले बाल क्लबबाट आउनुभएको छ है।
हजुर हजुर, हाम्रो के अरे अन्त एकजना भाइ छ नि सापकोटा होइन?
हो, भाइ पनि छन्, सचिव भयो, म अध्यक्ष भएँ।
ए
तपाईँले बच्चाहरूलाई तपाईँले गाली नगर्नुहोस्, म्याडमहरू हुन्छ, सहचालक हुन्छ, उहाँहरूले हेर्ने जिम्मा हो।
हुन्छ,
तपाईँ नै झरेर गाली गर्नुहुन्छ भन्ने कुरा गरे बच्चाहरूले, त्यसलाई गर्दै नगर्नुहोस् है।
होइन, झरेर त मैले गर्दिनँ। अब बच्चाहरू कहिलेकाहीँ हल्ला गरेको हुन्छ नि त, हल्ला नगर भन्नु त पाइएन।
हो, हल्ला गरेर म्याडमहरूले भन्नुहुन्छ कि तपाईँहरू उहाँ बस्नुभएको किन त नि, सहचालक बस्नुभएको?
छ नि त उहाँ
त्यो सहचालक त बोल्नै सक्छ।
तपाईँ सिट बेल्ट लगाएर बस्नु होला है।
हस् हस् हस्,
स्कुल प्रत्येक सिट बेल्ट लाउनुपर्छ।
ठिक छ ठिक।
हाँक्ने कुरा कुरो बुझ्नु भएको छ तपाईँले होइन?
हाँक्न त तपाईँको 55 50-55 हान्न हाँक्यो।
जताभावी होइन होइन, बच्चा बोकेको गाडी सबैले वाच गरेर हाल्छ, कुरो बुझ्नु भयो नि हो। भन्ने आफू ढिला आउने अनि हतारमा
सिट बेल्ट लगाउनु भएन भने त सिट बेल्ट आउनु भएन होइन, उहाँ सिट बेल्ट लाउनु भएको छैन हजुर।
लाछु सेतो लाछु सेतो गएको थिएँ।
सर उहाँ
कति सिटे गाडी हो?
हाम्रो 41 सिट हो।
कतिजना बच्चाहरू छन् यहाँ हाराहारी? लगभग
हाराहारी त त्यही 49जना
41।
49 त छँदै छैन नि, कति छन् यहाँ?
होइन, छैन
55 प्लस छन्, 55
55 प्लस छन्।
छैन
प्लस छन्। गनौँ न ल, हिँड्नु ल।
भर्खरै उसले तपाईँ
भर्खरै गनिसकेँ मैले,
छैन हो,
हेर्नुहोस् न सर, तपाईँ यहाँ जिद्दी नगर्नुहोस्,
गनिहालौँ न।
होइन होइन क्या,
होइन त, मैले भर्खरै गनिसकेँ सर,
उनीहरूले
ए होइन
55 प्लस
तपाईँ जिद्दी नगर्नुहोस् न सर।
होइन, हाम्रो के अरे खलासीले त्यो रिपोर्ट दिएको हुन्छ कि उसमा उसलाई
भर्खरै गनेर आइसकेँ कि।
हो, त्यो रिपोर्टमा हजुरहरूले चाहिँ 49 देखाउनुहुन्छ, बच्चाहरू 55 प्लस देखेका छन्।
सेक्रेटरीलाई। तपाईँले जे हो त्यो भनिदिने हो। मैले त हामीलाई त यसको
यो व्यवस्थापन त स्कुलको व्यवस्थापन हो नि त। तपाईँले आफूले कति हाल्ने भन्ने तपाईँको हातमा छैन हेर्नु होइन।
हो, छैन छैन, हाम्रो त बोल्नै भएन।
हो, त्यही भएर चाहिँ यो गरिहाल्नुहोस्।
स्कुलको व्यवस्थापनको हातमा हो, त्यो हिसाबले जे छ त्यो भनिदिने हो।
बच्चाहरूलाई चाहिँ गाली गर्ने काम नगर्नुहोस्, म्याडमहरूले गर्नुहुन्छ।
हस् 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 हस्,
अनि यो सिटको बस्ताहरू मिलाउनुहोस् है, धेरै भयो बच्चाहरू हुन्छ, यसलाई गरिहाल्नुहोस् सर।
त अत्यन्तै बिचरा विद्यार्थीले नै एकदम
धन्यवाद है।
बच्चाहरूले रोएर म्यासेज गरिरहेको हिजो बेलुका। यही गाडी हो कि 11 नम्बर गाडी हो? तपाईँको होइन, 11 नम्बर गाडी भनेपछि अब हजुर हुनुहुन्छ यहाँ। हिजो बच्चाहरू रोएर म्यासेज गरेर हामीलाई रोरै गरेर कि मसँग सिट काटिएन सरलाई बरु भनौँ सर यो के छ, सिट बेल्ट लगाएपछि सिट काटौँ सरले भन्नुहुन्छ।
यसको चिट काटिएन सर, यहाँ सिसा पनि फुटेछ, लापरवाही भनेर चिट काट्नु पऱ्यो क्या।
सरले गरिहाल्नुहोस् सर। यतातिर सर आउनु भएको
चिट काट्नु त्यसको।
डकुमेन्ट त अहिले दिएको थिएँ।
त्यो के छ
तपाईँको लाइसेन्स दिनु त, हजुर तपाईँको लाइसेन्स दिनु न,
हजुर,
सर, यो गाडीलाई पनि
नागरिकबाट काट्न लगाइदिनु न।
अहिले यहीँ पे गर्नुपर्छ फेरि।
होइन, पछि आएर पे गर्छन् नि, उसको नागरिक एपमा देखाइरहन्छ, काटिदिनु कि काटेर पठाइदिनु कि, नकाटीसम्म त कहाँ सुधार आउँछ नि यिनीहरू।
ठिक छ, ठिक छ। डकुमेन्ट त राख्नु त छैन तपाईँले।
ऊ नागरिक एपबाट काटिदिनु कि अनलाइन गरिदिनु।
अलि अगाडि बढाउनुहोस् त यो गाडी।
हिजै भनेर पठाएको छु, हिजो पनि एउटा होइन अर्को गाडी भयो भने तपाईँहरूको बिचमा सर्कुलेट त हुन्छ नि।
होइन मलाई होइन, अर्को गाडी होला।
त्यसको लागि चिट कतिको काटिन्छ, के हो व्यवस्था चाहिँ?
अहिले पहिलो फेजमा 500 हो लापरवाहीको हिसाबले। अब यहाँ केही डकुमेन्टै छैन हामीसँग। यस्तो विद्यार्थी सिट बढी हालेर बोकेछ, धेरै कुरो छ। यो उहाँहरूलाई भन्दा नि कलेजमा गएर सञ्चालकलाई भन्नुपर्ने कुरो हो।
अहिले पहिलो फेजमा 500 रुपियाँ मात्रै हुन्छ जरिवाना, त्यस पछाडि चाहिँ नि
त्यसपछि फेरि काट्यो भने त्यही 1000 हुन्छ, फेरि 1500 हुन्छ। तपाईँले डकुमेन्ट लिएर हिँड्नु पऱ्यो, नभए तपाईँको नाममा इस्यु हुन्छ।
हेलो खै त्यो त खाली रित्तै छ त।
तपाईँले यो यसलाई बनाउनुहोस् है। तपाईँको रड निस्किएको छ, यो रडले बच्चाहरू कमले के छ भन्दाखेरि अभिभावकले बच्चाहरू स्कुल जाँदा पानी च्यातेर आउँछ, पानी च्यातिने मेन कारण भनेको यो रड निस्केर है। सबै रड छ नि, यो रड सबैमा छ कि यहाँ छ, यहाँ निस्केको छ है रड। यसलाई ख्याल गरिहाल्नुहोस्, आजै गर्नुहोस् है। यसलाई हामीले भोलि पर्सि भन्दा पनि आजै गर्नुहोस् यसलाई।
यो पनि विश्वज्योतिकै बस रहेछ है। तर विश्वज्योतिका कतिवटा बस आउँछ कावासोती यता साइडमा? दुईटा आउने हो, अगाडि एउटा भयो, एउटा
अगाडि।
यहाँ पनि बिजोग नै छ।
विद्यार्थीको सङ्ख्या चाहिँ धेरै नै रहेछ। नानी कति कक्षामा पढ्छ हो?
4 5।
पाँचमा। नाम के हो नि?
स्तुति कुँवर।
स्तुति। ओके। अनि तिमी डेली यहीँबाट काउसतीबाटै जान्छौ होइन? अनि बसमा हिँड्दा तिमीलाई के अप्ठ्यारो भएको छ, के समस्या भएको छ? केही भएको छैन? कम्फर्टेबल छौ? ठिक छ। थोरै विद्यार्थीको सङ्ख्या चाहिँ बढी छ, अब यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो देखियो।
पछाडि जानु पऱ्यो है। भाइहरूलाई सबैलाई नमस्कार है।
ए हस् हस् ल। आहा, कति राम्री।
गर्मी त अब भन्दै गर्दा पनि हो। आन्टी चाहिँ यो सिट अलि तपाईँहरू धेरै बस्नुभयो है यहाँ। यो चाहिँ विद्यालयमा के भन्नुभएको छ हजुरहरूले? भन्नुभएको छैन है। विद्यालयमा एकचोटि हामी एउटा सिट पुगेन, मेरो घर उतै देवचुली भाइ। विद्यालयमा अब भाइहरू यसरी हेर्नु त एउटा सिटमा चारजना यस्तो बच्चाहरू चारजना बसेछन्। सबै गाडी यस्तै हो विश्ववतीको।
दुईवटा गाडी रहेछ के यता आउने, दुइटै यही रहेछ कन्डिसन चाहिँ।
दुइटै गाडी यति भिड हाल्नु भएको बच्चाहरूले, त्यो गाडी पनि त्यस्तै छ।
अझ एउटा गाडी थप्नु पर्ने देखियो।
यसलाई कसरी हुन्छ आज भोलिको दिनमा गाडी थप्ने हो कि रुट चेन्ज गर्ने हो कि के गर्ने गराइहाल्नुहोस् है म्याडम।
यो
हामीले फेरि भोलि गऱ्यौँ भने हामी छोड्दैनौँ है। सानो हेर्नु त बच्चाहरू, तपाईँहरूको यो भिडमा बच्चाहरू च्यापिने अवस्था छ, सानो बच्चाहरू च्यापिने अवस्था छ। यसरी कोचाकोच गर्नुभएको छ।
तपाईँ कति कक्षा स्टुडेन्ट हो नि?
म टिचर हो।
ए मैले जानी जानी मजाक गरेको छु अरे।
पहिला सिक्ने बेला के हो, एकजना दुईजना तिनजना चारजना
हजुर मात्रै रहेछ हामीसँग होइन।
अनि त्यही त के यो फस्टस्टेप किटको नाममा चाहिँ नि यो अहिलेकोमा त डेटल पनि थिएन,
एउटा डेटोल र पट्टी। हजुर,
अघिकोमा डेटोल नि थिएन, अहिले एउटामा डेटोल चाहिँ रहेछ।
अनि एउटा पट्टी मात्र।
अनि ग्लोभ्स र टिस्यु पेपरहरू, ब्यान्डेज सिम्पल होइन,
झ्याप्प काटिहाल्यो भने चाहिँ यसो रगत जोगाउने रहेछ, त्यहाँभन्दा बढी भयो।
सिम्पल खालको ब्यान्डेज चाहिँ रहेछ। तर अलिकति कुरा चाहिँ यसमा व्यवस्थापन चाहिँ भएन है अङ्कल। यो चाहिँ विद्यालयमै हजुरहरूले आज खबर गरेर आजै व्यवस्थापन गर्न पर्यो यो सबै सामानहरू। अनि हजुरहरूलाई पनि जानकारी हुन पर्यो फेरि यो के हुँदाखेरि कस्तो औषधि प्रयोग गर्ने भन्ने त्यो जानकारी नि हजुरहरूलाई हुन पर्यो है। यो चाहिँ व्यवस्थापन गरिहाल्नु।
यो झ्याललाई बनाउनु छ हजुरहरूले, यो खोल्नै मिल्दैन झ्याललाई, गरिहाल्नु छ। समाचार छैन नि त यो तपाईँहरूको यो सानो सानो बच्चाहरू चढाएको छ नि, तपाईँको हाइट पनि बढी भयो।
यो बस
अब यो सानो नानीलाई हेर्नु त,
यिनीहरूलाई तल झरेर उचालेर राख्ने हो।
यो पनि निर्देशिका अनुसार कति एमएम हाइट हुन्छ त्यो पनि हुन्छ।
खै यो त थाहा
त्यो होइन, तपाईँलाई थाहा भएन विद्यालयमा भन्नुहोस् है यसलाई। स्कुल बस निर्देशिका अनुसार हेर्नु पऱ्यो। म सर एकचोटि हेर्छु है। ल सबैलाई नमस्कार है भाइ बहिनीलाई।
ल जाने अगाडि हेर क्या, तिमी पनि आउँछौ मिडियामा।
हाँ
यस्तै हो।
अनि यो नानीहरूलाई तपाईँहरूले सुन्नु
फुल हुँदैन, यहाँ अलिक कम नै छ विद्यार्थी यसको।
दिपेन्द्र, यो के नानीहरूलाई यसरी राख्नु चाहिँ भएन कि ड्राइभरको पछाडिपट्टिको सिटमा तपाईँले उता हेर्दा त्यो के राख्नुभएको, यो तलपट्टि बस्ने फर्मै छैन, यो फर्म भएको के त्यो रड निस्केको छ साइडमा, यसलाई हेर्नु पऱ्यो विद्यालयले। त्यसमा भित्र अब
नानी अनि यता सिट खाली बसी यतापट्टि बस न,
अब यिनीहरू यो सिटबाट छोड्दै छोड्दैनन् फेरि के गर्ने भने रोएर अब सम्झायो
त्यही त सम्झाउनु पर्यो।
यसलाई हेर्नुहोस् है,
एकछिन अब।
दाइ यसरी यसरी राख्दा अलिकति अप्ठ्यारो हुन्छ, यसो सम्झाउनु पर्यो है।
हजुर
सुन्नुभयो, ढाकिने हुनु पऱ्यो कि हेर्नु यो रड छ नि बच्चाको
बेलुकाबाट उनीहरूलाई अगाडि पछि यतापट्टि
खालीमा राख्न पर्यो कि
पानी च्याप्ने हुन्छ है,
त्यही त,
धेरै कोचाकोच राख्न भएन।
ढाकिने हुनु पऱ्यो है। यसलाई गरिहाल्नुहोस् है, पसिना आउने रहेछ, गर्मी रहेछ यहाँ।
यो पनि स्कुलकै हो,
के
गण्डकीको है यो चाहिँ। के छ ह्यामर अङ्कल? त्यही त नि कि स्कुलको भ्यान कि किन्नै गाह्रो यो त।
कहिलेको अक्टोबर 20 हो यो हजुरहरूको?
हजुर यो नयाँ नै हो।
होइन होइन, यहाँ इयर पनि लेख्छ नि होइन, इयर लेखेन नि दबाईमा।
हजुर त्यो उसबाटै निकालेको हो कि यो नयाँ नै हो कि अहिले आएको नयाँ किटबाटै हो।
यो दबाईमा चाहिँ इयर नलेख्ने हो है, दबाईमा इयरहरू केही पनि लेखेको छैन। खासमा के हो यो?
म्यानुफ्याक्चर डेट हुनु पऱ्यो नि त, दबाईमा पनि त्यस्तो नभएको हुन्छ र।
त्यो लेखे एक्सपायरी डेटको त उसमा लेखेको छ।
म्यानुफ्याक्चर उस्तो होला नि, Expiry date
कहिलेको अक्टोबर 22 हो है।
November 25
October
कहिलेको हो त्यो, कुन वर्षको हो? नोभेम्बर 25।
हो, त्यो चाहिँ यहाँ रहन्छ क्या सर?
एक्सपायर होइन, यो नोभेम्बर 25 को, तर चाहिँ नि
है के छ 2000 यति भन्ने नै त्यो देखिएन कि, त्यो चाहिँ रहन्छ क्या हो त्यसमा हुनपर्ने।
ब्याच म्यानुफ्याक्चर नोभेम्बर 25 मार्च। यो औषधिको ट्याक्कै के हो कुरो, औषधि विज्ञहरूले अझै जान्नुभयो होला यहाँ।
फुल पत्तामा त हुन्छ होला यो।
अनि काटेको भएर नि हुनसक्छ हुनलाई। इमर्जेन्सी एक्जिट छ कि नै यसमा?
यसमा चाहिँ यो रङ लाउनु पऱ्यो, पहेँलो रङ। विद्यालयको गाडी होइन यो, स्कुलको स्कुल बस हो नि है।
अनि ह्याम्पर राख्नुभएको छ कि नै?
यो भ्यान भइसकेपछि यहाँ रङ लाउनु पऱ्यो पहेँलो, चिन्नु पऱ्यो टाढैबाट। कति भयो यो ल्याएको? भर्खरै नै कति? चैत भनेपछि आज 2 महिना भइसक्यो नि त म्याडम, 1-1.5 महिना त भइसक्यो, 1.5 महिना त गर्नु पऱ्यो नि त्यसलाई त।
तपाईँहरूले विद्यालय प्रशासनमा गएर भनिदिनु पऱ्यो कि यस्तो चेकिङ भयो आज, तुरन्त रङ लाउनुपर्छ भन्नुभएको छ भनिदिनु पऱ्यो कि।
हो विद्यालयमा भन्नु है। आइडी कार्ड लाउनु पऱ्यो नि त, प्यासेन्जर हजुर बाहिरबाट चढ्नु भयो होला। आइडी कार्ड कति महिना भयो स्कुल खोलेको? 1 महिना भएन भयो। आइडी कार्ड लाउनु पऱ्यो नि त हजुर, कर्मचारी देख्नु भएन कि प्यासेन्जर हो हजुर? प्यासेन्जर हो र? हो, आइडी कार्ड लाउनुहोस् न हजुरले है। म यस्तो है ल, सबैलाई नमस्कार है म्याडमहरूलाई।
नमस्ते, तिमीहरू सब कम्फर्टेबल छौ नि? ल बधाई छ।
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना यसरी बच्चा खानु भएको, पाँच सानो बच्चा हेर्दा झोला पनि 1 1 2 3 4 5 झोला पनि यही छ। बच्चाहरू 5जना, ए 6जना, सरी यहाँ पनि छ नानी, 6जना बच्चाहरू एउटा सिटमा खानु भएको हजुरहरूले। अनि यो रडहरूलाई यसले ल यहाँ यो हात राखेको छ बच्चाले। खै म्याडम आउनु त को हुन्छ यहाँ? तपाईँहरूले यो हेर्नु पऱ्यो म्याडम, यहाँ रड निस्किएको छ सबै गाडीमा बच्चाहरू। ल यस्तो यो रड छ नि म्याम, यो रडलाई हेर्नु पऱ्यो म्याडम। सानो सानो बच्चाहरू राख्नुपर्छ, एउटा सिटमा 5जना छन्, 6जना छन् त्यहाँ। रडलाई हेर्नु, यो त साह्रै भयो कि
धेरै छ, 5-7 वटा।
ठिक छ, के छ?
धर्मदा ठिक छ, बाई, राम्रोसँग पढ है।
चढ्न गाह्रो छ यहाँ झर्ने कसरी, कति अग्लो बनाउनु भयो कि यो। अब म यहाँ झर्न पऱ्यो भने
के भन्नुहुन्छ ऊ सहायक दाइले केही भन्नुहुन्छ कि?
यसलाई कहाँबाट झरेँ म? यहाँ राखेर झर्ने कुरो त भएन, झर्ने यसरी हो।
सानो बच्चालाई चाहिँ कसरी चढाउनु छ त?
समातेर उचाल्ने जम्मै यो हातले उचाल्ने होला, यस्तै उचाल्नु पर्छ।
ए उचालेर चढाइदिन्छ होइन? उचालेर।
यसो सर थियो, त्यसको चाहिँ ऊ नपाउँदो रहेछ के वाइफरको जुन हुन्डी छ नि,
होइन, त्यो यस्तो हुन्छ, तपाईँले कुरै बुझ्नु भएन। बालबालिका बोक्ने, विद्यार्थी बोक्ने गाडीको हो, वर्षाको सिजन सुरु भइसकेको छ लगभग।
होइन मैले त्यसको अर्डर गरेको छु नानाघाट, त्यो यहाँ कहीँ पनि पाउँदैन। त्यो टाउको यहाँ ऊ यहाँ खोलेर राखेको
पाउँदैन पाउँदैन भनेपछि अर्को सवारीमा बोक्नु पऱ्यो त। यो त पानी परेको बेला त बच्चाहरू बोकेको गाडी बिना वाइपरको त
डकुमेन्ट दिनु न, डकुमेन्ट दिनु न,
धर्मेन्द्र सर
देखाउँदैछु
देखाउनु न।
यहाँ हेर्नु, वाइपरै छैन, पाउँदैन।
होइन, लापरवाहीमा काट्ने हो। यो कलर नि हाल्न मिल्दैन, डकुमेन्ट हेरौँ पहिला।
बच्चा बोक्ने गाडीको वाइपर त कम्पलसरी चाहियो नि त, होइन सर?
यो छ नि म्याडम, तपाईँहरूको यो ढोकामा यो रड निस्किएको नि, यो बच्चाहरू झरीमा टाउको ठोक्ने अवस्था छ। ठोकिन त यहाँ रड निस्किएको छ, यो खिया लगाएको हो। यसले गोप्यो भने यसलाई चाहिँ हेर्नु पऱ्यो, सानो सानो कुराहरू हेर्नु पऱ्यो कि विद्यालयमा सानो सानो बच्चा चढाइसकेपछि मापदण्ड पालना गर्नु पऱ्यो म्याडम।
म भित्र छिरेँ। नमस्ते है, नमस्ते।
यसलाई गराइहाल्नुहुन्छ हजुरहरूले।
ठिक छ विद्यार्थी, बसाइ कम्फर्टेबल छ नि सबैलाई? कम्फर्टेबल छ? ल, सधैँ यस्तै गरी हो कि आज मात्रै? सधैँ यस्तै हो? अनि कहिले काहीँ त 5जना बसेर नि आजै मान्थेँ पो, होइन? ल ठिक छ।
के को लागि चिट काटियो सर?
यो चाहिँ उहाँले नेग्लिजेन्स गर्नुभएको छ, अगाडि वाइफर पनि छैन, त्यो भएर पानी पर्दा फोटो लाग्दा वाइफर त चाहियो।
कागजपत्र त फोटोकपी त हुनु पऱ्यो नि त हजुर। त्यो चाहिँ गलत हो नि त। स्कुलको कागजपत्र हामी लाइसेन्स
तपाईँको लाइसेन्स दिनु न, लाइसेन्स।
कुरो बुझ्नुभयो नि।
अनि हामीले त भन्छौँ, हजुरले पनि भन्न पर्यो है।
कुरो बुझ्नुभयो नि। बच्चा बोक्ने गाडीको सिसा चर्किया छ हेर्नु त, त्यो सिसाबाट अनि बालबालिकालाई जोखिम हुन जान्छ।
यत्रो 40 जनामा
उमेर सोध्नु पऱ्यो होइन, उहाँको उमेर चाहिँ खुलेन के उहाँको। सर यो सिट बेल्टमा कारवाही गरिहाल्नु है सर।
सिट बेल्ट लाउनु पर्दैन
सर यो सिट बेल्टलाई हेरिहाल्नुहोस् है, हिजो पनि भने सिट बेल्टको लागि खोल्नु छ।
हिजो पनि हो सिट बेल्ट नलाइकन हिजो नि पर्नु भएको थियो। शरीरमा सिट बेल्ट नफिट भयो कि यो छको कुरै भएन।
सर
हिजो
यो लाउनुहोस्, यो लाउनुहोस्।
यो अड्किया सर, यसलाई निकाल्नु बनाउनु।
नि भएको हो त हजुरको। यसलाई
निकाल्ने कसले त?
अहिले मिस्त्रीलाई भनेको छु, हिजै चेक गरेको मैले भनेको
होइन होइन, तपाईँले त मान्दै मान्नुहुन्न।
सर। अनि माथि कागजपत्र हिजै लगेको सर।
कागजपत्र ल्याउनुहोस्। कहाँ कसले लग्यो? ट्राफिकले?
हजुर हजुर सर, हिजै ब्लु बुक लगेको सर।
होइन,
भनेपछि यो बनाउन भनेपछि आज लगेर बनाउँदैछ।
खै यो यसो ढोका खोल्न त कसरी खोल्दो रहेछ?
अनि यो अड्किया कि यतातिरबाट त्यही भएर
बच्चा पार्टी के छौ?
बनाउनु पर्यो सर, बनाउनु पर्यो।
बनाउँछु सर अहिले गएर, त्यही भएर नत्र मैले उ गर्थेँ सर, नआउने होइन गर्छु। मेरो नाम गोपाल बडेल हो, हिजो पनि लेख्नु भएको सर।
त्यो अड्किया रहेछ।
सिट बेल्टमै प्रब्लम रहेछ। यो त गराउनु पर्छ। डकुमेन्ट हाम्रो अफिसमा 500 होइन।
म गर्छु सर।
त्यसो भए त म आजको नि त्यसमा जोड्छु यहाँ कारबाही। यस्तो छ त सर।
डकुमेन्ट कहाँ छ तपाईँहरूको? लाइसेन्स बिलबुक, लाइसेन्स बिलबुक कहाँ छ? ल्याउनु न।
विद्यार्थी चाहिँ
लाउनु पऱ्यो नि त उहाँले, तपाईँले लाउनु। अनि हजुरले
मेरो यता।
तपाईँले कानमा मिल्यो नि
गोपाल भट्टै भयो।
हिजो पनि जितेको छ।
हजुरहरूले पनि गरिदिने हो कि यो कुराहरू। स्कुललाई गरेर चाहिँ हामी
हजुर सर, त्यो गाडी चाहिँ किन रोक्यो?
त्यो त धेरै आउँछ त्यसको नै कागजपत्र साथमा छैन भन्ने
धेरै बेर भयो। कागजपत्र ए
के अरे
कागजपत्र
अब होइन, अहिले त विद्यार्थीलाई पठाउनु पऱ्यो नि त, त्यो के कारवाही गर्ने हो?
त्यसलाई उसलाई लाइसेन्स लिएर अनि छोड्दै अहिले पठाइदिए भयो।
खगेन्द्र,
त्यही त, अहिले त पठाउनु पऱ्यो नि त विद्यार्थीलाई त।
होइन पठाउने कुरो भइसक्यो त। मैले खगेन्द्रलाई चाहिँ खगेन्द्र यसो पठायो
ए भयो भयो।
यो गाडी एउटा स्लिप दिएको थिएँ नि मैले।
बच्चाहरू भोला सोल्टी चुरोट नखानुहोस् है। सहजले भोला खाएर हिँडेछन्, सोल्टी चुरोट खाएर हिँडेछन्, बच्चाहरू सिक्ने यहीँबाट हो।
आचरण पनि शुद्ध गर्ने पुलिससँग
एकचोटि सबै भ्याइसकेपछि प्रतिवेदन पेस गरेर सबभन्दा बढी बिग्रिएको कतिपय चेन्ज गऱ्यो भने पनि देखिन्छ। त्यसको अनुसार फेरि अब सेकेन्ड फेजमा के गर्ने भनेर हामी त्यो हिसाबले गर्छौँ अगाडि।
पुराना गाडीहरू छन् होइन, फाटोफुटो पुराना गाडी छन् नि त होइन, होइन सर, पुराना गाडी छन् नि त होइन।
हो, त्योमा चाहिँ अब यातायातको सरहरूसँग समन्वय गरेर रिन्यू नगरिदिने कि बन्दै गर्ने भन्ने कि सबै कुराहरूलाई चाहिँ अब सेकेन्ड फेजमा हेरिन्छ क्या।
ठिकै छ, छोटो दोरी 5-7 किलोमिटर नै हो भन्ने हिसाबले नि पुराना गाडी हाले देखिन्छ होइन।
नमस्कार है हजुर, स्टाफ हो हजुर?
हजुर।
हिजो पनि हुन्थ्यो, हिजो यो गाडीमा हुनु हो।
नै हिजो अर्को म्याम आउनुभयो नि।
बच्चाहरू कस्तो राख्नुभयो कि म्याडम?
नै 6 जना त पाइन्छ भनेर
6जना बच्चा भए म्याडम पनि हुन्छ नि सर,
एकजना अगाडि राखिदिन्छ नि।
राखिदिन्छ नि त। यस्तो यो बच्चा पहाडी हो नि त।
बच्चा सबै
होइन, सिट छ पछाडि सबै।
गर्नु, सबै गर्नु होइन, उभिएर बस्नु भएको मजाले हेर्नु।
ल खै म्याम झर्नु त हजुर, मजाले हेर्नु भन्नुभयो उहाँले, हामी हेर्छौँ, तपाईँ झर्नु।
10जना मात्रै दुईजना पाइयो होइन।
होइन होइन नि तपाईँको, होइन नि, एउटा सिटमा
एउटा सिटमा दुईजना होइन,
चालक सहित त
दुईवटा सिटमा तिनजना पाइने हो,
चालक सहित सिट क्षमता 11।
11 जनाको।
11जना हो चालक सहित त।
दुईवटा सिटमा तिनजना बस्न पाइने हो, सानो सानो 12 वर्षभन्दा कम बच्चा मुनिका। तपाईँहरूको सब दुईवटा सिटमा तिनजना
दुईवटा सिटमा 3जना बस्नु पाइने भनेपछि त अझ हामीले त हाल्न पाउने छैन।
अझै हाल्न पाइन्छ। यो कहाँ हाल्नुहुन्छ बच्चाहरूले?
होइन, हाल्न त हालिन्न, अब त डाइरेक्ट स्कुल जाने हो।
तपाईँको कसरी भयो हिसाब? 11को 22 भयो, अझै हाल्नु भएको छ।
11 ए
यो सिट खाली छ।
ठिकै ठिकै भयो होइन अहिले। अब हामी डाइरेक्ट स्कुल जान
यस्तो हो, म्यामलाई चाहिँ राख्नु भएन नि त बच्चासँग।
डाइरेक्ट स्कुल भए पनि तपाईँको यो धेरै भयो कि बच्चाहरू, यस्तो बच्चाहरू खादिएको छ
खाँदेर बच्चाहरू राख्नु त कहाँ मिल्यो त नि? तपाईँले
एकजना अगाडि राखिदिन्छौँ नि त हामी, अनि
राखिदिन्छौँ राख्छौँ भन्ने कुरो होइन क्या, राखेर यहाँ आएको हुनु पऱ्यो नि त।
राख्छौँ।
यो सर, यो फुटेकोलाई
तपाईँले गल्ती त गरिसक्नुभयो नि त, हो त्यसैलाई गल्ती भनेको क्या हामीले। हामी यहाँ चेकिङ गरेर गल्ती के गल्ती गर्नुभयो त भनेर कारवाही गर्न लागेको कुरो बुझ्नुभयो।
सर, यो के भयो सर, यो फुटेकोलाई हामी जरिमाना काटेको छौँ सबै गाडीहरू।
अब यो जरि
यसलाई गरिहाल्नु सर, यो के छ कारबाही?
कसको? होइन होइन, यसको त उस गराउनु नि त हामीले रिपोर्ट गरायो, अनि हिजो भर्खर त हामीले बुझाएको छौँ, यो आइहाल्छ नि त।
यो तपाईँहरूको
अनि अस्ति भएर फुटेको हो,
आइहाल्छ हो।
तपाईँको यो फुटेको कति महिना भयो,
फुटे कति महिना होइन, अहिले कति दिन भयो कति त्यस्तै खै कति एक हप्ता जति भयो होला।
कति दिन भयो? यो त पहिला बनाएर अनि स्कुल लिएर हिँड्ने होला नि त गाडी, होइन र?
होइन, उसको इन्सुरेन्स गराएर रिपोर्ट गराएर
नबनाइकन किन हिँड्नु भएको छ त? तपाईँको गाडी त बिग्रिसकेपछि त पार उसमा राख्ने होला नि त वर्कसपमा, होइन?
वर्कसपमा हो कि अब हिजो नि म्यामहरूले हुन्छ बनाउनु भन्नु।
अनि तपाईँको गाडीको कन्डिसन ठिक छैन भने गाडी वर्कसपमा राख्ने, थन्काउने, अर्को गाडी ल्याउने हो कि होइन? एकछिन चलाउनु त चलेसम्म भन्ने के भन्ने?
हेलो स्टुडेन्ट्स, के छ, कम्फर्टेबल छ?
मैले ह्यान्डल गर्छु यो बसमा सहचालकको सब काम मैले गर्छु, ड्राइभर पनि मैले गर्छु भन्नु।
चाहिन्छ यहाँ छैन भन्नु के, चाहिँदै चाहिँदैन नभन्नु न।
उहाँले चाहिँदै चाहिन्न भन्नुभयो के।
ढोका मेरै हातमा छ सर, भर्खर विद्यार्थी चढाउनलाई मैले ढोका खोलेको थिएँ, विद्यार्थी चढेपछि ढोका बन्द गर्दै थिएँ, गर्दा गर्दा तपाईँहरू ठ्याक्कै यहाँ चेकिङ भएपछि मैले ढोका खोलेको हो।
तपाईँकै हातमा भए पनि यहाँ सहचालक चाहिन्छ। त्यस्तो बोल्न मिल्दैन कि, हजुर जतिको जिम्मेवार मान्छेले त्यसरी बोल्न पाइन्न कि।
अनि यस्तो भनाभन किन गर्नुहुन्छ कि उहाँले?
के भनाभन गर्नुभयो कि राम्रोसँग भने चाहिन्न, मैले ह्यान्डल गर्छु भन्नु।
भनाभनको कुरै होइन क्या सर।
अनिवार्य माप कानुन अनुसार त राख्न पर्यो नि त त्यो भनेको हजुरलाई। अनि फर्स्ट एड बक्स
अब विशेष गरी यो गाडीका चालकले चाहिँ सहचालक आवश्यक पर्दैन भन्ने किसिमको कुरा गरिसके पछाडि, किनकि कुनै पनि अब यति ठुला गाडीहरूमा त्यसमाथि पनि सहचालक अनिवार्य रूपमा आवश्यक पर्छ, यो कुरामा ख्याल गर्नु पर्थ्यो।
यो हो फर्स्ट एड बक्स है, यहाँ छ, हामी निकाल्दैछौँ। ल फर्स्ट एड बक्स अवस्था यस्तो छ।
खै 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 छ,
यी फर्स्ट एड बक्सको यो फाइल समात्नु त राहुल।
के छ फर्स्ट?
यी फर्स्ट एड बक्स, फर्स्ट एड बक्स यहाँ अब के छ निकाल्दैछु मैले।
यो त प्लास्टिकको ए मन्जन रहेछ त,
मन्जन छ फर्स्ट एड बक्समा, काटेको ठाउँमा चोटपटकमा लाउने होला सायद है। अरू त यो टुल्सहरू छ यो बसको लागि, यो नटहरू है, यस्तो यस्तो छ यहाँ सबै। अरू औषधि केही पनि छैन है यहाँ चाहिँ। यही हो फर्स्ट एड बक्स, यही हो सर।
त्यहाँ प्लास्टिकहरू होला नि सर।
प्लास्टिक त छ, मेडिसिन छैन,
के गर्ने अब हामीले? ल ल भन्नु त। मन्जन मन्जन,
मन्जन त त्यो पछि हामीलाई टुर जाँदाखेरि राखेको हो त्यो।
अनि अब औषधि देखाइदिनु न मलाई। छ भन्नुभयो नि त हजुरले त।
भएकै त्यही हो त फर्स्ट एड बक्स।
अब छँदै छैन त।
बक्स पो छ भन्नुभएको, त्यहाँ औषधि छ भन्नु भएन नि त उहाँले, भयो नि त क्लियरली।
औषधि छैन नि त, के गर्ने सर अब?
बक्स चाहिँ छ भन्नुभएको, औषधि छ त भनेकै होइन।
औषधि के गर्ने सर अब?
अब हाल्ने अर्को
मेडिकलबाट हाल्यो।
मेडिकलबाट कहिले? आजै हाल्ने है सर? डस्टबिन नि राखेको छैन है सर?
डस्टबिन त सर अब त्यो केटाकेटीले फोहोर भरेर राखेको थियो, अघि बिहान साफ गर्दाखेरि फालेको, त्यसपछि मैले त्यो हाले छैन, अहिले हाल्न नभ्याएर बिहान केटाकेटीले जानु नभ्याएको भएर।
ए गाडी है त पुरै फोहोरै फोहोर छ त है। कहिलेदेखिको फोहोर यो? आजको मात्रै हो र?
गाडी साफ गरेकोमा कागजको टुक्रो त हुन्न नि हो त्यहाँनिर।
यसमा चाहिँ औषधिहरू चाहिँ भइदियो हुन्थ्यो, किनकि बसमा पनि कहिले कहिले अपरझट हामी बिरामी हुन सक्छौँ नि त। अनि त्यति बेला चाहिँ औषधि अर्जेन्टली चाहिन सक्छ, त्यति बेलाको लागि चाहिँ औषधिहरू हुन पऱ्यो। अरू अनि डस्टबिन त भइरहेको थियो, अहिले एक दुई दिनमा, एक दुई दिन हो कि आज निकाल्नु भएको, अरू बेला त हुन्थ्यो डस्टबिन चाहिँ। अङ्कलले फोहोर फाल्न नि दिनुहुन्थेन, त्यो चाहिँ कम्प्लेन।
अनि गाडीमा सहचालक चाहिँ कहिल्यै हुनुहुन्न होइन, एक्लै ड्राइभरले ह्यान्डलिङ गर्नुहुन्छ?
त्यो नि राख्न पऱ्यो है सर आज।
यो ढोका चाहिँ लगाउनु
आपतकालीन ढोका हामीसँग
लगाउनुहुन्छ? कसले?
अङ्कलले चाहिँ
आफैले त्यहाँबाट त्यो बटनले ढोका लगाउने?
ढोका खोल्ने र बन्द गर्ने आफै चढ्ने हो विद्यार्थीहरू, सहचालक हुनुहुन्न समग्रमा।
तपाईँहरूले नै ढोका खोल्ने लगाउने?
होइन, उहाँबाट छ अरे सिस्टम त ठिक छ।
ए
15वटा गाडी चेक भयो अहिले होइन?
त्यो भ्यान टिपेको थियो तिमीले?
फाइनतिर पऱ्यो आज।
भ्यानको
लगभग कति कति लगभग सबै स्कुलहरू 15वटै अलग अलग स्कुलकै।
फाइनभित्र त कति भयो? होइन, दुई तिनवटा सेम छन्, दुई तिनवटा सेम छ।
दुई तिनवटा त सेमै हो, नोबेलको धेरै जसो नोबेलको।
गण्डकीको दुईवटा तिनवटा छन्, नोबेलको दुईवटा छन्।
अनि त्यहाँ भ्यान टिपेर ऊ त्यहाँ भ्यान थियो नि, त्यो टिप्यौ?
टिपे।
कार्यक्रम आज पनि प्रभावकारी भएको छ।
नोबेलको पनि दुईवटा तिनवटा थियो।
अब यसलाई फेरि गर्ने
लाग्यो।
ल सर, ल।
सर के भन्नु छ यसो यातायात कार्यालयतर्फबाट के भेटाउनु भयो तपाईँले?
हजुर,
गाडी चेकिङ गर्नुपर्ने हेर्नुपर्ने जिम्मेवारी तपाईँहरूको हो। बिचरा यी बालबालिकाहरू आएर चाहिँ नि उनीहरूले तपाईँको काम गरिदिइरहेछन्, के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरू भएर हामीलाई धेरै सजिलो भएको छ चेकिङ सेकिङको क्रममा।
होइन?
खासमा हामी बाटोमा निस्किन पर्ने हो। हाम्रो अब अफिसको प्रकृति त्यस्तै, भिडभाड त्यस्तै, सेवाग्राही कराउँछ एकछिन टेबलमा नबस्दा, त्यो कारणले भए पनि अब उहाँहरूको यो उत्साहितताले अनि हामीलाई सजिलो भएछ। हामीलाई प्रेसर परेर हामी बाटोमा निस्केर काम गर्न पाउँदा भाइहरूसँग धेरै खुसी छ।
के पाइयो खास गाडीहरूको अवस्था चाहिँ के कस्तो पाइयो?
अनि यो स्कुल बसहरूमा खासमा यो डकुमेन्ट लिएर नहिँड्ने सबभन्दा ब्लन्डर समस्या त्यो रहेछ। त्यो भएपछि यो ट्राफिक सरहरूले पनि नियन्त्रणमा लिँदाखेरि चिट काट्न नपाइने, डकुमेन्ट नभइकन के आधारमा चिट काट्ने, त्यही भएर अलिक समस्या भएछ। अनि कुनै कुनै गाडीमा एकदम पुरानो सिट क्षमताभन्दा एकदम दोब्बर, एउटा भर्खर अघि एउटा गाडी भेट्यो हामीले, लगभग 31 सिटे गाडीमा 82 जना मान्छे चढेको भेट्यो विद्यार्थीहरू। त्यो एकदम समस्या छ। खासमा हामी बाटोमा निस्केर कारवाही गरेर उनीहरूलाई सचेत गराउनलाई हो, त्यतिसम्म पनि नभएपछि हामीले फाउन्डरहरूसँग बसेर भए पनि भाइहरूको सक्रियतामा उहाँहरूलाई भन्ने, त्यसपछि पनि भएन भने अब दिनदिनै चिट काट्ने अब के।
होइन, अब यो क्रम चाहिँ गत साल पनि लगभग लगभग यहाँ चेक जाँच गरिरहेको थियो र यसै गरी तिनै विद्यालय हुन्, तिनै ड्राइभर हुन्, तिनै बसहरू हुन् होइन भनिएको थियो, भन्ने छोडियो तर सुधार केही पनि आएन।
हजुर हजुर हजुर,
सुधार गर्न नसकेको त तपाईँहरूले हो भन्नु पर्यो होइन र?
होइन होइन, त्यस्तो भन्न मिलेन। भन्नाले हामीले गर्ने कुरो गरिरहेछौँ। खासमा उहाँहरू पनि उहाँहरू सँगसँगै अब अभिभावकको पनि कर्तव्य भयो कि उहाँले अब गाडीमा आफ्नो केटाकेटीहरूलाई बसमा राखिसकेपछि सुरक्षित यात्रा भएको छ कि छैन, त्यो अभिभावकको पनि त्यत्तिकै भूमिका छ। सँगसँगै त्यो बसको सञ्चालक समितिको पनि हो, स्कुलको सञ्चालक समितिको। अनि त्यसपछि हामी त छँदैछौँ, हामी यो पब्लिकको सेवाको लागि कति सुरक्षित अवतरण हुन पर्यो विद्यार्थीको बाटोबाट घरबाट स्कुलसम्मको, त्यो गर्नलाई हामी निस्केको खासमा। भाइहरूको सक्रियतालाई एकदम मध्यनजर गरेर एकदम राम्रो गर्नुपर्छ उहाँहरू। त्यो सक्रियता अझै पनि आवश्यक छ। मेरो नाम धर्मेन्द्र कुमार शाह हो, मेरो घर रौतहट। म यहाँ यातायात व्यवस्था कार्यालय कावासोतीको सिनियर मेकानिकल सुपरभाइजर।
म चाहिँ शिशिर आचार्य, जिल्ला बाल क्लब नवलपुरको अध्यक्ष।
तपाईँहरूले यो ट्राफिक चेकिङको कार्यक्रमलाई अहिले पछिल्लो समय अलिकति बढी प्रायोरिटी दिएर काम गरिरहेको त्यो चाहिँ देख्यौँ।
हजुर
सामान्य हिसाबले गाडीहरूमा फल्ट देखिन्छ क्या, त्यो देखिरहेछ, यो जगजाहेर कुरा हो।
हजुर ओ
तर अब त्यसलाई ठ्याक्कै कारबाहीको दायरामा ल्याएर उनीहरूले गर्नुपर्ने नियमसङ्गत हुनुपर्ने कुराहरूमा तपाईँहरूले अब उनीहरूलाई नियमसङ्गत नै चल्नको लागि बाँध्न सक्छौँ अथवा चाहिँ त्यो बनाउँछौँ भन्ने आधार फेरि मैले कतै पनि देखिनँ।
हजुर
अब कारले यातायात कार्यालयले एकातिर पन्छिरहेको छ, ट्राफिक कार्यालयले हामीले पनि गरिरहेछौँ भन्छन्, उनीहरू पनि अर्कोतिर पन्छिरहेछ।
हजुर हजुर
तपाईँहरू 2 दिन आउनुहुन्छ, यसो हल्ला गर्नुहुन्छ, हराउनुहुन्छ, अब के गर्ने
हजुर ठिक छ। यसको तपाईँ रिजल्ट चाहिँ आजको एक महिनापछि विद्यालय जब फाइन गरेर एकदम फाइन काटेपछि बितेको अवस्था पुग्छ नि, त्यसपछि हजुरको यसको उत्तर पाउनुहुन्छ। मैले उत्तर त्यहीँ हेर्न आग्रह गरेँ एकदम सटिकमा।
भनेको?
अबको केही समयपछि विद्यालयहरू चेन्ज गरेर भने दिनदिनै फाइन परेपछि चेन्ज गर्ने अवस्था पनि हुन्छ। अब आज एउटै गाडी दुईचोटि फाइन परिसक्यो, ऊ ड्राइभरलाई पनि गाह्रो पऱ्यो, विद्यालयलाई गाह्रो पर्छ। यसको अवस्था सिर्जना भनेको चाहिँ हामीले यसलाई एकदम चेन्ज गर्ने भनेको डर देखाएरै हो। अहिलेको अवस्थामा हामीहरूले चाहिँ विद्यालयहरूलाई यो मिडिया आदि हजुरहरू नै आउनु भयो भने हुँदैन, तपाईँहरू आउनै पर्ने हुन्छ। किनकि हजुरहरूले नआएर हाइड गर्नु भएन भने यो विद्यालयको चेन्ज हुँदैन। तपाईँहरूको पनि भूमिका रह्यो भने पक्कै पनि यसमा हाम्रो मात्रै होइन, हजुरहरूको पनि भूमिका रहन्छ। हामी यदि हामीले गर्न सकेन भने हजुरले पनि गर्न सकेको भने मान्न पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले पक्कै पनि यो विद्यालयलाई अब केही समयमा उहाँलाई मापदण्डमा ल्याउने र यातायात कार्यालयसँग बसेर फेरि पनि पहिलो फेस भ्याइयो, सेकेन्ड फेसमा के गर्ने हो, अझै प्रभावकारी देखिएन भने सेकेन्ड फेसमा कारवाही मात्र नगरेर नहुने हो भने कसरी गर्ने, त्यसको लागि प्लानिङ हुन्छ।
अब तपाईँले विद्यालय सञ्चालकहरूसँग चाहिँ केही कुराकानी गर्नुभएको छ यसको बारेमा?
विद्यालय सञ्चालकसँग चाहिँ मेरो व्यक्तिगत हिसाबले भएको छ, पदको हिसाबले चाहिँ उहाँहरूसँग बसेको छैन। अब चाहिँ हामीले यो पहिलो चरणको चेकिङ भइसकेपछि सम्भवतः अबको 2 हप्तामा यसको प्रतिवेदन निकालेर के देखियो अवस्था, सबभन्दा बढी बिजो कहाँ छ के छ त्यो प्रतिवेदन निकालेर हाम्रो शिक्षा इकाइ प्रमुख सिडिओ कार्यालय सिडिओ सब अनि हाम्रो यातायातको प्रमुख र प्रहरीसँग बसेर चाहिँ अब नयाँ यो विद्यालयको मात्रै होइन, अरू पनि हिसाबले सबै यो बाटोमा चल्ने गाडीहरूलाई हामीले ख्याल गरेर कसरी गर्ने भनेर हामीले नयाँ प्लानिङ गर्छौँ। त्यसको फेसमा के हुन्छ, उहाँहरूले के भन्नुहुन्छ, एनपिएफ इम्बोक्स नेस उहाँहरूको प्रमुखसँग पनि बसेर यसलाई कसरी गर्ने हामीले अगाडि बढ्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।